अन गर्नुहोस्, माइक अन गर्नुहोस्।
सुरु गरौँ।
माइक अन गर्नुहोस्, त्यो अगाडि पाछाडि समाउनु दिनु न। त्यो सरितालाई समाउनु दिनु न माइक। त्यो सरितालाई समाउनु दिनु, सरितालाई।
सुरु सुरु।
माइक अगाडि समाइदिनुहोस् न। ए, यो क्यामेरा टच भयो।
हजुर, हाम्रो लागि त अब अहिलेसम्म हाम्रो क्रिकेट इतिहासकै सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा भनौँ जीविकोपार्जनदेखि लिएर क्रिकेट खेलको जुन एउटा भविष्य छ त्यसलाई सुनिश्चित गर्ने हाम्रो एउटा बेस भएको छ।
ए, माइक परेन यार।
र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरूको कि ओडिआई राष्ट्र बन्नु भनेर, र त्यो पुरा भएको छ। र आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो एउटा उज्जवल कलाको लिएर आगामी दिनमा नेपाल क्रिकेटलाई अझै माथि लग्न सकौँ। म्यासिभ। अब क्रिकेटलाई यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन हुन्छ र त्यसले गर्दा अब आशा गरौँ आगामी दिनमा पनि हामीले अझै राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा अब विश्वकपसम्म फेरि खेल्ने भएको छ। हजुर, किन अब पुरा जिम्मेवारीको हो। एज अ टिम अब हामीले भनौँ न अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छन् र जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशमाथि पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राष्ट्रलाई चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ। हजुर, एउटै कुरा हो, सुरुदै भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो पूर्वाधार, खेलाडीहरूको हेरचाह, र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने हामी निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सक्छौँ। नेक्स्ट भनेको अब हामीलाई ओभियसली वर्ल्ड कप हो, 50 ओभरको खेल्ने T20 world cup क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्ष बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को योजना चाहिँ हुँदैछ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि। अब यो सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हामी जे जति पनि मैदान बाहिरको जति भनौँ न अब नराम्रो पक्षहरू छौँ त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, सो मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब 2014मा जब विश्वकपमा क्वालिफाई भएको थियो, खुसी भएको थिएँ र लगभग त्यस्तै खुसी तब भयो जब भनौँ न पहिला पिएनजीलाई हराएपछि त्यसपछि नेदरल्यान्ड आउनु हराएपछि चाहिँ अनि हामी सबै खेलाडीहरूको एउटा सपना चाहिँ पुरा भयो। Thank you, thank you.
एक दिवसीय मान्यता त पाइयो, स्टेडियम पनि चाहियो नेपालमा। अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गरिरहेका छन् र सम्पूर्ण फ्यानहरू नेपाली टिमलाई स्वागत गर्न आएका छन्। नेपाली टिमको ऐतिहासिक सफलतामा रमाइरहेका छन्।
ग्रुपमा आउनुहोस् न पारस। क्याप्टन बिचमा, क्याप्टेन बिचमा।
क्याप्टेन बिचमा। त्यो लाउन त छाजु अहिले ग्रुपमा खिच्न।
अहिले पर्छ होइन। लाइभ भइरहेको क्या, पछि दिइहाल्छ।
अघि बढ्छ, देश अघि बढ्छ।